हेलो हेलो सेवारो, स्वागत छ। गुड आफ्टरनुन। म कृष्ण अनि नेक्स्ट दिन नेक्स्ट भ्लग लिएर फेरि पनि आइसकेको छु। आज चाहिँ भनौँ न, तपाईँहरू के कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला आशा छ होइन। सबैजनालाई सम्झेको छु। भिडियो पनि बनाउन आजकल पाएको पनि छैन होइन। आज एउटा भिडियो बनाउँदैछु। म चाहिँ यहाँ घरभन्दा अलिक तल म यहाँ धरान मङ्गलबारेतिर आइराखेको छु नि त। हाम्रो दिदी भनौँ न, हाम्रो साप दिदीहरूको घरको पनि दिदीको पनि दिदीको घरमा आइराखेको छु होइन। यहाँ एकदम गर्मी रहेछ मङ्गलबारेमा त, धेरै गर्मी। अहिले धरानमा गर्मी पनि बढिरहेछ। अनि दिदी एकछिन बाहिर जानुभएको रहेछ। अनि तपाईँहरू सबैजनालाई मैले सम्झिराखेको छु है। अनि यहाँ देख्न सक्नुहुन्छ है, अहिले मङ्गलबारे पनि पाल्नुभएको रहेछ। यो चाहिँ एकदम प्योर लोकल भाले। अनि यहाँ कुखुराहरूलाई पनि सब्जी पनि खानु दिनुभएको रहेछ दिदीले, टमाटर दिनुभएको रहेछ, साग, लौकाहरू, लट्टे दिनुभएको रहेछ। यति ठुलो एरिया रहेछ, हाम्रो दिदीको दिदीको घर हो यो। रेलवे चोकै, रेलवे भन्दा मङ्गलबारे चोकैमा पर्छ है। अनि यहाँ सब्जीहरू पनि किनी खानु पर्दैन धरानतिर जग्गा छ भने चाहिँ। अनि यहाँ देख्न सक्नुहुन्छ, एभोकाडो पनि फलिराखेको रहेछ मजाले। यहाँ करी पत्ता, अनि यहाँ साधनै साधन रहेछ। यहाँ चाहिँ यो पनि यसो घरै रहेछ। यहाँ चाहिँ यसो भाडामा लाउनु हुँदो रहेछ। ठुलो एरिया रहेछ हौ दिदीहरूको दिदीको घर। अनि यहाँ म्याङ्गो आँप पनि फलिराखेको रहेछ। अब लगभग लगभग खाने बेला हुन लाग्यो। यस्तो रहेछ है। म चाहिँ पहिलोचोटि आएको यहाँ। घर चाहिँ माथि ठुलो रहेछ घर त। अब माथि त म गएको छुइनँ, यहाँदेखि हेरे मात्रै हो। घर चाहिँ यहाँ छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले लट्टे, अनि अरू यो के भन्छ तिते करेला, ऊ करेला फली पनि राखेको छ है। ऊ पर तपाईँहरूले देख्नुभयो कि छैन, ऊ करेला फलिरहेछ। म तपाईँहरूलाई अलिक गरेर देखाउँछु। पर करेला फलिराखेको छ। अनि यता पनि रहेछ उहाँहरूको रुम। यसो हेरौँ न त, यहाँ चाहिँ सबै उहाँहरूको यो भनौँ न भाडामा लाउनु हुँदो रहेछ। यहाँ चाहिँ यस्तो छ। आज चाहिँ घरमा कति बस्ने भनेर यता दिदीकोतिर आएको। यहाँ पानीको ट्याङ्की रहेछ अनि यहाँ ग्यास राख्नु भएको छ वरिपरि। यो चाहिँ घरको कम्पाउन्ड रहेछ है। म यहाँ घुम्दै देखाउँदैछु आज। एकछिन आएको दिदीको घरतिर। घर पनि देख्नै नसकिने ठुलो रहेछ होइन। म चाहिँ फेरि मान्छे सानो छु अनि घरै देख्दिनँ क्या। रहेछ। अनि यहाँ अगाडि हो यो चाहिँ फुलहरू पनि रहेछ राम्रो राम्रो। यहाँ पनि फुल सुरुमा यो चाहिँ यहाँ पनि राम्रो राम्रो फुल रोप्नु भएको रहेछ। यो हंसराज फुलिराखेको रहेछ अहिले चाहिँ मजाले। तपाईँहरूलाई चाहिँ म यहाँबाट चाहिँ घर पनि देखाउँछु है। घर पनि यस्तो अवस्थामा रहेछ है घर। यहाँ हाम्रो दिदीको दिदीको घर। अनि यता यता पनि रहेछ फ्लावरहरू रहेछ, धेरै रोप्नु भएको रहेछ। फुलै फुल, फुलको जोबान, फुलको वैशता कति हो कति। मलाई पनि यो खालको फुल चाहिँ मन परिरहेछ। बिरुवा छैन होला, थियो भने दिदीलाई मागेर लानुपर्ने छ एउटा। ए यहाँ रहेछ यो लक्की प्लान्ट के एन्जुनियम प्लान्ट, लक्की प्लान्ट भन्छ यो। यो कस्तो राम्रो फुलिराखेको रहेछ। यहाँ पनि कस्तो राम्रो रहेछ है। यहाँ पनि यतापट्टि पनि कम्पाउन्ड नै कम्पाउन्ड है। आमा ल है, गर्मी छ धरानमा। अब हामी एकछिन बसेर जान्छौँ। दिदी पनि एकछिन बाहिर जानुभएको रहेछ, आइपुग्नु भएको छैन। यहाँ एउटा यो बगनबेली पनि राम्रो फुलिराखेको रहेछ मजाले। बगनबेली फुलहरू फुलिराखेको रहेछन् सबैतिर। अनि यो कस्तो राम्रो, यो पनि राम्रो फुलिराखेको रहेछ है।
फुलहरू चाहिँ यस्तो छ अवस्था यहाँको चाहिँ। उफ, गर्मी भयो। अनि म चाहिँ अब यहाँ भित्र पसेँ, ट्याङ गर्दै यहाँ भित्र पसेँ।
म त त्यो त्यसको वेदर हेर्दै गर्छु नि त, अनि अहिले वेदर चाहिँ के हो के हो अनि तिमी के खेल्ने?
अनि फेरि यहाँ मेरो छोरीहरू दुईजना बसिरहेको छ। हेलो, के छ खबर? के पो तिमीहरूको नाम? म त आज तिमीहरू पुरानो दोस्ती होइन, तिम्रो नाम के हो भन त?
मेरो नाम खुसी।
खुसी, कहाँ बस्छौ?
म धरानमा।
धरान कतिमा बस्छौ?
धरान 13मा।
अनि आज कहाँ आएको तिमी?
आज म मेरो साथीको घरमा।
तिम्रो साथीको घरमा आएको? किन आएको साथीकोमा?
भेट्नु।
साथीलाई? हेलो, नमस्ते।
हेलो, नमस्ते।
तिम्रो नाम के पो हो?
मेरो नाम प्रतीक्षा राई हो।
ए, प्रतीक्षा र खुसी चाहिँ साथी साथी हो?
हजुर।
कति वर्ष पहिलेदेखि साथी साथी भएको? 2000 कतिदेखि?
2020 कि 21 होला।
No no no, 2019, 19।
कति त?
19?
19बाट, 2019मा हाम्रो पेन्सन आउनुभएको पापाहरू। अनि 19 भने 20, 21, 22, 23, 24, 25, 26, कति कति वर्ष भएछ तिमीहरू फ्रेन्डसिप भएको भन त? कति भएछ भन? कति भयो?
7 वर्ष।
7 वर्ष भयो। आमामामा, यत्रो यत्रो फुच्ची डलहरू थियो नि तिमीहरू होइन? अनि आज कस्तो लागिरहेछ दुईजनालाई?
ऊ आउनु भएको
दिदी नमस्कार। ल, यहाँ हाम्रो घरबेटी दिदी पनि आउनुभयो। म त यहाँ भ्लग बनाउँदैछु दिदी।
हो।
हुन्छ, ठिकै छ। नमस्कार दिदी।
नमस्ते।
हामी त तपाईँको घरमा पो आइसकेको छौँ त। अनि हाम्रो दिदी है, बल्ल हाम्रो घरबेटी दिदी आउनुभयो। हामी चाहिँ यहाँ यत्तिकै पसिसकेको छौँ अघि नै। कहाँ जानुभएको थियो नि दिदी?
त्यहाँ बिमारी कि।
ए हजुर।
अनि क्यान्सर बिमारी अरे।
ए, तपाईँलाई काम त जोड रहेछ नि त यहाँ।
जोड जोड।
सबै हेरिसकेँ मैले।
अनि तपाईँ झन् भर्खरको भएछ।
बुढी भयो नि अब। अनि यिनीहरू कहिले भेट भएको भनेर सोध्दैछु नि यिनीहरूलाई।
वर्षमा भेट भयो त अन्त।
7 वर्ष, 7 होइन, अस्ति एकचोटि भेट भएको नि उसको पापा आएको बेला। त्यति बेला भेट भएको। अस्ति चाहिँ अब टाइम नै नमिलेर। अब फोन हेरेर बात मार्दैन छोरीहरू?
अब छैन बात।
खै बात मारेका?
जाउँ उतापट्टि।
हुन्छ दिदी, म सबै तपाईँको। अब यहाँ हाम्रो दिदी चाहिँ हतार हतार के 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 बनाउनु थाल्दै हुनुहुन्छ।
के गर्नु र अन्त?
मेरो दिदीलाई फेरि दिदी चाहिँ होइन, के भन्छ, हाम्रो साहब भन्दा पनि हाम्रो हनेरी क्याप्टेन धनबहादुर राईको, धनकुमार राईको मिसेस हुनुहुन्छ।
बहिनी आउनुभएको धेरै खुसी लागेको छ। धनकुमार राई। हजुर।
उहाँहरू चाहिँ खास गरी तरारामा हो नि त, तर दिदीको चाहिँ यहाँ दिदीको घर हो।
यो दिदीको घर।
अनि दिदी अहिले अलिक अस्वस्थ हुनुभएको कारणले चाहिँ हाम्रो दिदी यहाँ हुनुहुन्छ। तर हाम्रो दिदीले चाहिँ साह्रै मिल्नुहुन्छ क्या। अब हनेरी क्याप्टेनको बुढी हामीसँग कहाँ बोल्नु? र पनि दिदी बोल्नुहुन्छ। यसरी रमाइलो भइरहेछ दिदीसँग। आज दिदीकोमा आएर चाहिँ अनि यहाँ भनौँ न, यता दिदीको किचन। पर्दैन, अहिले खाना खाएर आएको के, बसौँ न उहाँ गएर नानीहरूसँग। यहाँ हाम्रो दिदीको किचन यहाँ यस्तो छ, एकजनाको किचन। घर चाहिँ दरबार जत्रो रहेछ दिदीको घर। अनि कहिले सफा गरिसक्नु, हैरान रहेछ यहाँ त। गाह्रो देखेँ मैले, गाह्रो।
माथि त चढ्दै चढ्दिनँ, माथिको तल।
हजुर, दिदी यहाँ के के गर्दै हुनुहुन्छ अहिले त्यता? दुईजना पहिले 2019मा यत्रो यत्रो जुरेलीको बच्चाहरू जस्तो भेटेको, अनि अहिले चाहिँ यत्रो यत्रो ढाडीहरू भइसकेको छ हाम्रो छोरीहरू। तपाईँहरू कसैलाई मनपर्छ भने कन्ट्याक्ट गर्नु है मेरो हाम्रो दुईजना छोरीहरूलाई, हाम्रो प्रतीक्षा अनि खुसीलाई। तागत छ भने होइन दिदी? लु दिदी, खाऊँ ल। ल ल, अब दिदी।